एउटा भिडियो जुम्लामा भाइरल भएको थियो, ज्ञानेन्द्रका नाति पैदल हिँडेछन्, हेर त्यत्रो सरकार पैदल हिँडी बक्सियो भन्थे क्या। हर्क साम्पाङ चाहिँ किन नालायक भए दिँदै हिँड्छ भन्छन् क्या,
काम गर्ने मान्छेलाई तल्लो स्तरमा हेर्दैनन्, सिर्फ बुझ्दैनन्। यसकारणले हर्क साम्पाङ एउटा जनजातिको बाटो जन्मिएको हुनाले उसले धेरै धैर्य लिनुपर्छ बाबु।
केही सुधार्नु पर्ने पनि छ।
बालेन भन्दा या अरू जो छन् उनीहरूले भन्दाखेरि यसले धेरै मेहनत गर्नुपर्छ, धेरै पसिना बगाउनुपर्छ, धेरै धैर्य लिनुपर्छ, धेरै दृढ भएर अगाडि पुग्नुपर्छ।
यो किन उसले चाहिँ बढी
किनभनेदेखि यो जनजातिमा को छोरो आज भन्नुहोस् त, म यति सबै भए यो मेरो एउटा भदाले दमिनी ल्यायो, अनि त्यो दमिनी लिएर यहाँ आए, बार बार आउने। मैले उसलाई भन्नु पर्यो, किनभने म मात्रै छुइनँ नि, समाज छ। यसको भदाले त दमिनी बिहा गरेको छ। दमिनीलाई कुन ढङ्ग परम्परामा हामीले राखेका थियौँ
पहिले हाम्रो शासनमा भन्नु न,
पहिले, मानमा मर्यादा मानेर आएका सबै मैले माने त पनि अरूले त मान्दैन।
समाज त पुरानै छ नि त।
त्यो बङ्गुर गोठाल्नी विश्वकर्मा लीला ऊ सरर आएर यहाँ बसे। मैले कति पनि उसलाई ऊ गर्दिनँ, तर त्यो मेरो भदाले ल्याएको आइमे चाहिँ र त्यसरी राख्नु सक्दिनँ मैले। सिधै मैले हुला भने यसको भदाले त जमिन ल्याएको, यसो पो गर्यो उसो पो गर्यो, दसवटा कुरा चाहिँ यो टोलमा मोहल्लामै आफ्नै मान्छेले गर्छन्, आदि आदि कुरो छ बाबु। त्यसो भएर यस कारणले हर्क साम्पाङले धेरै धैर्य लिनुपर्छ। उनी मूल आदिवासी जनजातिका छोरा भएका हुनाले उहाँले अरूले भन्दाखेरि धेरै धैर्य, अरूले भन्दा धेरै दृढ, अरूले भन्दाखेरि धेरै बलियो भएर अघि बढ्नुपर्छ, अनि मात्रै सफलता हासिल हुन्छ। अब तपाईँ बालेन्द्र शाहजीले धक्का दिएको मान्छे म, तर मैले जुन बालेन्द्र सम्झिएको थिएँ अहिले यसो हेर्छु, 4 आना जमिन दिएको थिएँ ती नै, त्यसलाई ल त्यसै खुस भएर उसको भुटानी स्वास्नी र यसरी म जस्तो 95 वर्षकी बुढीको 24,000 हामी युवाहरू आउँछौँ भनेर यो काभ्रेबाट खबर आएको थिएँ। मलाई भनेको थियो त आउँछु मात्रै भन, हामी हेलिप्याडमा तँलाई लिएर आउँछौँ पोखरा। अनि मैले उसको कर्मचारीलाई समाचार पठाएको पठाएकै, म भेट्न आएको छु भनिदेऊ, म भेट्न आएको छु भनिदेऊ। 10-12 जनालाई पठायो होला नानी। भित्रबाट यसो निस्केर हेर हामी बसेको त फुत्त हिँड्यो।
आज नि आमा भद्रकुमारी घलेले लेखेको पुस्तक भद्रकुमारी घलेले सराप दिन्छु कमारा नै भएर खानु परोस्। आमालाई त्यो केले त्यस्तो त्यो भनौँ न एउटा असन्तुष्टि बनायो? फेरि तपाईँले त्यसो भनेपछि तपाईँले नै सर्वैसर्वा हाम्रो चाहिँ सर्वज्ञ गुरु भनेका जगमान गुरुङ फेरि बन्नलाई ज्ञानेन्द्र शाह परमेश्वरी राजा भई बक्सियोस् भनेर चढाउँदै गरेको भिडियो पनि आयो। यो के प्रसङ्ग थियो बताइदिनु न।
प्रसङ्ग त तपाईँहरूले हेरिरहनु भएको छ नि। आजका मूल आदिवासी जनजातिहरू मध्येबाट कोही प्रधानमन्त्री भएको छन्? एउटा उहाँ मर्जमान सिंह भयो जमानामा, त्यहाँदेखि कोही भएको छन्? खालि बाजे र काजी मात्रै डाडु र पन्यु लिने भएको छन्।
इमान्दारी, साँच्चै इमान छ र काम गर्दाखेरि इमान्दारी अपनाउँछ भने जनजातिमा यदि जिम्मेवारी आयो भने अपनाउँछ बाबु।
हो,
र तर उनीहरूलाई चान्सै दिँदैन।
जगमानले के अपनाएको? जगमानले चाहिँ के चान्समा डान्स गरेका त? परमेश्वरी महाराज हजुर राजा भई बक्सिनु पर्यो र हामीलाई कमारा बनाउनु पर्यो चाहिँ किन भने? यही किताबमा हजुरको प्रश्नको मैले जिज्ञासा राखेँ।
अब कुरो के भनेदेखि एउटा केरलो भनेको सृष्टि, सृष्टि भनेर यो किताब जो मैले हेरेँ किताब, त्यो किताब 18 चोटि पढेपछि अनि मैले के लेखेँ वेद, अनि त्यसपछिबाट 875 पेजको इतिहास हेरेता, गुरुङ भाषामा हेरेता भनेको इतिहास, इतिहास लेखेको छु।
के भनेको वेद?
के भनेको वेद, हेरेता भनेको इतिहास, यो गुरुङको घलेको हेरेता इतिहास। अब मैले ढिलो गरेको भएदेखि बिर्सिन्थेँ बाबु, अहिले मैले लेख्नु सक्दैन। त्यो बेलामा फटफट लेखिहालेँ, यो यति पेजको लेखेँ, ऊ 575 पेजको के लेखेको छौ, अनि ऊ त्यहाँ के, अनि इतिहास लेखेको छु 812 पेजको, अनि यो घलेको इतिहास, अनि छोटो छोटो पुस्तिकाहरू लेखेको छु।
त्यो पनि 77 वर्ष हुनुहुँदो रहेछ। कमारै हुन लायक रहेछन् भनेर चाहिँ तपाईँलाई किन असन्तुष्टि, त्यो किन त्यस्तो चित्त दुखाइ भयो आमा, त्यो चाहिँ बताइदिनु न।
होइन, नेपालको नेपाली हो भने, यो देशको मूल आदिवासी जनजाति हो भने उसले पनि त केही गर्नु पर्यो नि देशको लागि। खायो बस्यो रोदी गायो भन्ने त्यसमा मात्रै त्यो राम्रो होइन। यस कारणले हामी नेपाली भएपछि एउटा विदेशी टुरिस्ट 62-68 चोटि काठमाडौँ नेपाल हेर्न आएको रहेछ अरे, 68 चोटि। अनिखेरि एउटा हाम्रो यो टुरिस्ट विज्ञले सोधेछ, तपाईँ अन्त नगएर नेपालमा मात्रै 68 चोटि किन जानुभयो भनेपछि उसले भनेछ के भने, 1 घन्टा हिँडेपछि अलग ढङ्ग, अलग ढाँचा, अलग पोसाक, अलग भाषा, अलग तौर, अलग तरिका, अलग त्यस्तो
हावापानी नै फरक पनि,
तपाईँको देशमा भेट्छ। ढङ्ग, ढाँचा, जङ्गल बनावट, डाँडा काँडा सबै अलग अलग भेट्छन्।
मौसम।
त्यसबाट 1 घन्टा अरू फेरि अर्कै ढङ्ग छ, अर्कै ढाँचा छ, अर्कै दृश्य छ, अर्कै लुवाइ छ, अर्कै खुवाइ छ, अर्कै भाषा छ। कहीँ कोदोको रोटी खाने छ, कहीँ सिस्नुको गाभा खाने छ, कहीँ बोटेहरू सुन निकालिराखेका छन् भने त कहीँ त्यस्ता तेरा देश छ। यस कारणले तेरो देशमा त जति गए पनि हाम्रो आत्मा भर्दैन भनेर भनेको थियो। 68 चोटि मौका पाएर पैसा पाए त कतिचोटि पो गइन्थ्यो भन्थ्यो अरे। भनेदेखि त्यस्ता हाम्रा देश, यस्ता देशका वासीहरू जो र निङ्ग्रो र सिस्नो कोदोको झोल खाएर सुप खाएर हामी वीरबहादुर गोर्खाली भनेर नाम राखेका नेपालीहरूका सन्तान आज त्यस्ता छन्। सबै साँचो लाएर कता गएको छ कता गएको छ।
के को साँचो बुद्धिको?
म 36 सालमा लमजुङ गएँ, एउटा लमजुङमा कार्यक्रम थियो। अनि सोधेँ त्यो गाउँ के हो? गुरुङ गाउँ, त्यो गाउँ गुरुङ गाउँ, त्यो गाउँ गुरुङ गाउँ, सबै गुरुङ गाउँ। अनि यहाँका प्रतिनिधि को को हुन् भन्दाखेरि त सबै बाहुन मन्त्री, सहायक मन्त्री, माननीय सबै गुरुङहरू कोही पनि छैनन्। मैले भने, अनि त्यो मेरो साथी गएको थियो अहिलेको रोशन कार्की केसी, अनि ती रोशनलाई चाहिँ फर्काइदिएँ। म एक्लै बसिरहेको, होटेलवालीले सोध्यो, साथी पनि फर्काइदिनु भयो, तपाईँ एक्लै बस्नु भएको छ भनेर। सबै गुरुङ गाउँ छ भन्छ, जनमत सङ्ग्रह आइरहेको छ, यो गुरुङ गाउँ हेर्न जानु, हेर्नु मन लागेको छ नानी भने मैले।
होइन त्यो घले गाउँको घले त यही हो त भन्ने एउटा गुरुङ बसेर चिया खाइरहेको थियो। तपाईँ आछ भनेर सुनेर म पनि आएको भन्यो त्यसले। ए त्यसो भए लु यो झोला उठा लु भनेर अनि मैले घुमेको बाबु, गोर्खा पुरा घुमेँ, लमजुङ पुरा घुमेँ, काशी आधा आधी घुमेँ। त्यसै जित्थ्यो पञ्चायती व्यवस्था।
अहिले आमा तपाईँलाई पाप गरे जस्तो लाग्दैन? जसले तपाईँहरूको इतिहास जलाउन आतङ्क मचाएर त्यो जलाउनु भयो र त्यस पछाडि तपाईँहरूका पूर्वजहरूले त्यो लिखित इतिहासै छैन होइन त?
अब कुरो के भने अब वातावरण चाहिँ अहिले तपाईँको नानी मान्छ मोबाइल नखेला भन्दा? उसलाई मोबाइलै चाहिन्छ। मोबाइल नदिएदेखि तपाईँको बाबुको कुरा पनि सुन्दैन, आमाको कुरा पनि सुन्दैन। त्यस्ता तपाईँले जन्माएको नानी त्यस्ता भइसके, त्यस्तो युग आएछ। यस कारणले यहाँ त कस्तो थियो भनेदेखि हातमा खुकुरी लिएर निस्किएपछि एउटा डाँडा लियो, त्यही राज्य। 24 र 22 जो राज्यहरू थिए सबै अलग अलग जातिहरूको अलग अलग डाँडा, अलग अलग काँडा, अलग अलग गरेर बसेका थिए। अब हिन्दुस्तानमा मुसलमानहरू आएपछि ती मुसलमानहरूले धपाएका शाह वंशहरू आए यो देशमा।
अनि शासन थाले।
अनि उनीहरूले हाम्रा गुरुहरूलाई त कसरी ती भागिरहेछन् बिचरा। अहिले तपाईँको यो माघे सङ्क्रान्ति लाग्दो, पुसको सङ्क्रान्ति छोड्दो, त्यो रातको 12 बजे त्यो पवित्र पानीमा धाराको मूल बढ्छ। अन्त सबै चाहिँ पुसमा मूल सुक्छ, त्यहाँ चाहिँ र मूल बढ्ने अहिले पनि छ त्यो
कुन ठाउँमा?
कास्कीमा छ पवित्र पानी भनेर। त्यो दिन मेला लाग्छन् त्यहाँ गुरुङहरूको, ठुलो मेला लाग्छन्। त्यो जे भएको इन्डियाबाट राजाहरू आएर जब सबै हाँक्न थाले त्यो बेलामा सबैलाई सम्झाएर एक गर्नु पर्यो भन्यो। अनि 4वटा गुरु, 3टा राजा, 7वटा यिनीहरू मिलेर सबैलाई सम्झाउनु खोज्यो, सम्झेन। हामी बरु त्यसैको चाकरी गर्छौँ, त्यसैलाई खाना दिन्छौँ, त्यसैलाई गर्छौँ, तिमीहरूको कुरो अब सुन्दैन भन्यो। त्यसो भनेपछि अनिखेर त त्यहाँ एउटा गुरु बेहोस भयो। अनि त्यहीँ नै बाना हानेर त्यो पानी झिकेको, त्यो पवित्र पानी। अनि त्यो पानी चाहिँ र माघे सङ्क्रान्ति लाग्दो पुस को मसन्त जाँदोमा त्यहाँ मूल बढ्छ पानी, रातको 12 बजे अनि ठुलो पानी आउँछ। अनि त्यो पवित्र पानीमा धुमधाम ठुलो मेला लाग्छ र आदि आदि कुरोहरू छ। खैर
अनि जगमान गुरुङहरू त फेरि तपाईँले भन्नुभयो नि कमारा हुनु पर्यो भने जस्तै कमारा हुन चाहिँ किन गएका होलान्? तपाईँले त फेरि उसलाई गुरु पनि मान्नु हुँदो रहेछ कुनै कालखण्डमा,
तपाईँ जगमानलाई सोध्नु नि यो कुरा, ऊ त उपकुलपति पनि भइसकेका मान्छे, ज्योतिषी शास्त्र पनि जानेका मान्छे,
तपाईँहरूका त फेरि गुरु।
तर गुरु चाहिँ होइन। गुरुङहरूको गुरुहरू त घ्याब्रिङ र पोजु भन्ने दुईटा हुन्छ, जो कि यो सबै विधि वेद र इतिहास कण्ठस्थ राखेको उनीहरूले, त्यो सबै जलाएर स्वाहा बनाएर कण्ठस्थ राखेको।
अनि यहाँकै पुस्तकमा एउटा गोपाल खुम्बुवानले पुरै खुम्बुवान हल्लाएर बसेको छ भन्नुभएको छ। अब यता फेरि जगमान गुरुङ चाहिँ फेरि दरबार छिरेर मरिच बन्दैछन्, यसलाई चाहिँ कसरी लिने?
कुरो के भने त्यो मैले गोपालले खम्वान हल्लाएको छ भन्दैमा हल्लियाएको छैन। हल्लिया भए त त्यो गोपाल आफै माननीय हुन्थ्यो नि।
मन्त्री भए नि, संस्कृति मन्त्री भए त गोपाल किराँती अहिले नेकपा, अहिले माओवादी, नेपाली कम्युनिस्ट पार्टीमा छन् अहिले।
हो।
हो, दुईपल्ट मन्त्री भयो उनी। एकपल्ट उनी मन्त्री हुँदाखेरि त यो दरबारमा हुर्केको पढेको भन्ने प्रधान सेनापति थिएनन् रुकमाङ्गत कटुवाल, उनले सबै माओवादी मार्ने भनेर पनि उ गरे, हल्ला चलाए नि। त्यसपछि अनि यिनीहरू पनि डरले अब के गर्ने हो, मार्ने हो कि भनेर एउटा त्यो समयमा पनि उनी मन्त्री थिए क्या, त्यो घटना पनि उनले सुनाउँथे।
अच्छा अच्छा, मलाई याद छैन बाबु यो सबै कुरो। म बस्नु त तपाईँ जस्तै म पनि बसेको नि, मलाई याद छैन उहाँ मन्त्री भएको। आज याद भएर न त्यो लेख्यो,
हो।
त्यो याद भएको बेलामा लेखेँ। अब अहिले केही याद छैन। हिजो उहाँ मैले चिनेको मान्छे आउनुभयो बिचरा 21 वर्षपछि, मैले चिन्नै सकेन, यति पनि चिन्नु सकेको होइन।
अनि आमा 2064 को लोसारमा तपाईँलाई कसरी अपमान गरे, के हेला गरे भन्नुभएको?
के भनेदेखि त्यो इतिहास के छ नि, वेद लेखेर उद्घाटन गर्नु भनेको छ, जे मैले लेखेको।
कसले त हजुरले लेख्नु भयो, कसले लेखेको?
हामीलाई त मञ्चमा जानै दिएन गुरुङहरूले, जे भएका काजी र बाजेलाई पनि नचाहे, उनीहरू सबै माओवादी भएका,
ए
काङ्ग्रेस भएका। प्रजातन्त्र जब आएपछि प्रजातन्त्रवादी, गणतन्त्र आएपछि गणतन्त्रवादी भए उनीहरू सबै गुरुङहरू जति थिए त्यहाँ।
गणतन्त्र आएपछि। ए गुरुङहरू गणतन्त्रवादी हुँदैन?
किन नहुनु, अहिले भएको छ र त भएको छ नि। अब ऊ के गुरुङ रे माओवादी, देव गुरुङ माओवादी भएको छन्, अर्को के गुरुङ काङ्ग्रेस भएको छन्।
देव गुरुङ। अनि हजुरलाई जान चाहिँ किन नदिया होला त नि त्यहाँ त्यो मञ्चमा?
कसले होइन, त्यहाँ मेरो किताब जानु त्यहाँ सधैँभरि त हेड भएर बस्ने
तपाईँ
हो। त्यो बेलामा चाहिँ त पुष्पकमल दाहाललाई उसमा ल्याएको नि त, माओवादीबाट गणतन्त्रमा आयो, उसको पुष्प
मञ्चमा? जस गणतन्त्र आइसके पछाडि गणतन्त्रको नायकका रूपमा उनलाई मञ्चमा राखियो।
राख्यो। सबै मन्त्रीहरू गए, बाजे काजीहरू गए सबै। अनिखेर त मेरो किताब विमोचन गर्छु भने पछि गरौँ ल तपाईँको किताब भनेर हटाइदिए।
को थियो त्यस्तो निर्णय गर्ने चाहिँ?
याद छैन बाबु, याद भयो त्यो सब गुरुङसँग।
त्यो इतिहास हो नि त आमा। तपाईँले अनि त यहाँलाई पनि असल
यस्तो इतिहास म याद गर्न पनि चाहन्न।
आमा हजुरले के लेख्नु भएको छ थाहा छ? म स्मरण गराउँछु ल। महिला सङ्गठनबाट चाहिँ राष्ट्रव्यापी जितेको महिला अनि सबैलाई पछारेर राष्ट्रको प्रतिनिधि हुने क्षमता बुद्धि राख्ने म भद्रकुमारी घले पञ्चायतकालमा 5 पटक माननीय भएँ, तिमीहरूले मलाई किन यसरी हेप्यौ भन्ने यहाँको प्रश्न छ। तपाईँलाई के
अब त्यो गुरुङहरूले एकचोटि पढाइ छैन। तपाईँ बाहुनको छोराले पढ्नुभयो, त्यो गुरुङहरूले यो पढेकै छैन। पढेन जवाब दिन्थ्यो होला।
अब आमा
जसलाई पढ्नलाई मद्दत गरे रेशम गुरुङ, उसलाई पढ्न पनि पैसा दिएको, मद्दत पनि गरेको।
ए
त्यस्ता ठिटाहरू गुरुङहरू कति छन् कति छन्।
छत्रमान सिंह गुरुङ पछि प्रधान सेनापति भयो नि, उनी पनि थिए?
ल छत्रमानहरूलाई त डान्स सिकाएर, गीत सिकाएर, त्यहाँ ऊ सो गरेर, त्यहाँपछिबाट पैसाहरू गरेर अनिखेरि ल यसो गर, ऊ जानु, यसरी सङ्गठन गर्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भनेर सिकाउने नै पहिले मै नै थिएँ त्यो बेलामा। छत्रमानहरू सबै त्यो बेलामा सिकारु विद्यार्थीहरू थिए,
छत्रमान भनेको पछि प्रधान सेनापति भए।
सेनापति भएको।
ए अनि उनी अहिले गुरुङ समुदायको भाषा संस्कृति इतिहासको खोजीमा कतिको लागेका छन् त तपाईँको आँखाबाट?
होइन, स्वर्गवास भइसकेन र?
छत्रमान सिंह गुरुङ भएको छैन होला,
होइन, भइसक्यो
रुकमाङ्गत कटुवालभन्दा पछि भएको नि त उनी प्रधान सेनापति भएको छैन।
हो। भएर उहाँ बिरामी हुनुहुन्थ्यो, मलाई लाग्छ स्वर्गवास भइसक्यो।
ए ए होला त है, त्यो ख्याल भएन। अनि आमा त्यो बालेन्द्र शाहले यहाँलाई गरेको अपमानको कुरो एकदम चर्चा छ, के भएको बताइदिनुहोस् न आमा।
भएको केही पनि होइन। अब बालेनजीलाई नम्बर 1 त हाम्रो वडा अध्यक्ष रामकुमार नै हो, उहाँलाई माथि चढाउने। अब त्यो वडाको सबै छेउछाउको सबै मैले भोग गरेको जमिन ऐलानी होइन बाबु, मसँग लाल पूर्जा छ।
भद्रकुमारी घले सेवा सदनको
सेवा सदनले जति भोग गरेको थियो त्यो लाल पूर्जा छ।
कति रोपनीको थियो लाल पूर्जा?
खै कति रोपनीको छ यो मलाई याद छैन। र अब मलाई खबर आयो, उसको गार्डले ल्यायो, ल
उसको भनेको बालेन शाहको?
तपाईँले छोड्नु पर्यो भने, किनभने मेरो भित्र आत्मामा त्यो एउटा सामाजिक सेवा भनेको कस्तो हुन्छ, खानु चिया
हुन्छ हुन्छ।
कस्तो हुन्छ त्यो मैले देखाउनु खोजेको र त्यो अन्तमा मैले त्यसलाई जिम्मा लाउनु खोजेको कसलाई भन्दाखेरि सरकारलाई नै। त्यो सबै श्री सम्पत्ति सामाजिक संस्था भनेको कस्तो हुन्छ, त्यहाँ के थिएन बाबु, त्यहाँ लुगा सिउने, लुगा काट्ने, प्रौढ कक्षा आइमीहरूको चलाउनेदेखिको लिएर अनाथालयदेखिको लिएर शिशु स्याहारदेखिको लिएर नर्सरीदेखिको लिएर हाई स्कुल कलेजदेखिको लिएर सबै थोक गराएको थियो। सिर्फ लास्टमा 22वटा खाटको पाहुना घर थियो। अनिखेरि अब हुनेसँग लिने, नहुनेसँग हामीले खुवाएर पठाउने, त्यस्ता गरेको। ती 22वटा खाट भएको चाहिँ एउटा अनाथालय भेटाए, अनाथहरू ल्याएर राखेर गरेको त्यस्तो थियो। अनि बालेनजीको खबर आयो, तर मेरो आत्माले त्यो सरकारलाई नै बुझाउने भएको हुनाले मैले त रामकुमारलाई कल्पना गरेको।
वडा अध्यक्षलाई
अब नगरको, काठमाडौँ नगरको मेयरै आएपछि त म त खुस भएँ, तर मेरो कुरो उहाँले सुन्नु पर्थ्यो, मेरो कुरो उहाँले सुन्नु पर्थ्यो। नसुने पनि मलाई त्यति रिस उठेन बाबु।
सुनाउन यहाँ जानुभएको थियो?
म त्यही कुरो सुनाउनु गएको थिएँ। के कुरो सुनाउनु भने आजकलको जमानामा तपाईँ जे चाहनुहुन्छ त्यो त्यस्तो थलोमा मिलाइदिने टेक्निसियनहरू हुन्छ। तपाईँ के गर्नुलाई मबाट त्यो जमिन लिनुभएको छ, मैले यसो यसो गर्नु खोजेको हो, त्यो तपाईँलाई मन छ भने तपाईँले त्यो राखेर मेरो इच्छा पनि राखेर तपाईँको इच्छा पनि त्यहाँ राखेर गर्नुहोस्, होइन भने तपाईँको अफिसै राख्नुहोस्। 4 लाख जति त भाडा उठ्थ्यो बाबु, दुईतिर सट। अनिखेरि भगवान्ले कसरी बुद्धि दिने रहेछ भने राजा महेन्द्रले महिला सङ्गठनले समाजसेवा गर्नु पर्यो भनेपछि हस् सरकार, म 25 परिवारको जसले कलेज पढाउनु सक्दैन त्यस्ता नानीहरूलाई म पढाइदिन्छु। वर्षको 25 परिवारको 25जना नानीहरू। अब एउटी बाख्री बुढीकी छोरीले यसरी बन्यो राजाको छेउमा, मुखले मात्रै भनेर भयो त, कामले गरेर देखाउनु परेन। सिधै हरिहर भवनमा गएँ, जहाँ कृषिको टेक्निसियनहरू बस्थे। अनि सबभन्दा छिटो पैसा कमाउने बाटो के भन्दा बङ्गुर पाल, माछा पाल, कुखुरा पाल, गाई पाल भन्यो। अनि मैले पालेँ बाबु, पालेर त्यसले मलाई सहयोग पनि गर्यो। धेरै जग्गा जमिनमा मैले तरकारी खेती गर्थेँ त्यही ठाउँमा।
त्यही ठाउँमा?
हजुरको 7वटा क्यारी बनाएको डुन्डुको सागको 7वां दिनमा यो क्यारी तयार हुने। अनिखेरि अब दाल भात तरकारी खानु परेन। अनि गएँ वीरगन्जमा गएर, ए म सहकारी खुलाउँदैछु, तैँले मैले भनेको बेलामा एक ट्रक चामल पठाइदिनु, म उताबाट ल अहिले चाहिँ पेस्कीले भनेर पेस्की एक ट्रक चामलको कति पेस्की भने यति भने ल यति हजार अग्रिम। अब चाहिँ र तैँले ट्रक मैले चामल पठाइदिएँ भनेपछि तैँले पठाइदिनु, त्यही ड्राइभरको हातमा मैले पैसा पठाउँछु भनेर कुराकानी गरेर आएपछि सबभन्दा ज्यादा चामल खाने को? किराना दोकानवालाहरू।
त्यो ट्रक आउनु पाउँदैन थियो। जे भएका किराना दोकानहरू कोही 10 बोरा कोही 15 बोरा, उनीहरूले त केही गर्नु परेन नि। मैले ल्याएको चामल ठ्याक्क सस्तो चामल जो अरूलाई सहकारीमा सस्तो दिएछ त्यही सस्तो मूल्यमा लगेर कैयौँ गुणा मूल्य बढाएर बिक्री गर्ने भने त्यस्तो बुद्धि दिने के। अहिले त त्यस्तो चलिआएको थियो।
अनि तपाईँ त्यो कुरा राख्न बालेनलाई भेट्न जानुभयो महानगर?
म गएँ, आज जस्तो उसले भन्यो, भोलिपल्ट बालेन सभागृहमा गएँ, उसको अफिस सभागृहमा भएको हुनाले।
ए।
अनि मैले उसको कर्मचारीलाई समाचार पठाएको पठाएकै, म भेट्न आएको छु भनिदेऊ, म भेट्न आएको छु भनिदेऊ। 10-12 जनालाई पठाएँ होला नानी। भित्रबाट यसो निस्केर हेर हामी बसेको त फुत्त हिँड्यो। अनिखेरि म पनि आएँ। त्यो दिनदेखिको त्यो ठाउँमा म गएको छुइनँ बाबु।
अनि के भन्नु त त्यसको पिएले चाहिँ म भेट्न आएको छु खबर पठाइदेऊ भन्दा उसले सुनाएको रहेछ, अनि फर्केर जवाफ चाहिँ के दियो?
पिएले के भन्ने, पिएले त मेरो कुरो लगेर सुनाइदिने उसलाई।
उसले चाहिँ जवाफ के दिन्थ्यो तपाईँलाई, के भन्नुभयो भन्थ्यो?
त्यो चाहिँ केही मैले नि सोध्नु पाएन, उसले पनि भन्न पाएन।
कस्तो लाग्यो त आमा त्यस्तो हुँदा तपाईँलाई?
त्यो बेलामा त बाबु मलाई साह्रै रिस उठेको थियो हगि त्यो दिन चाहिँ। तर राति मैले सबै सम्झेँ। के सम्झेँ भने यो सब भगवानको तारतम्य हो। मलाई जति भोगाएको छु यो भगवानको सदिच्छाले भोगाएको छु। अब भन्नुहोस् त, बालेनले टाट पल्टाएपछि 15 दिन टाट पल्टेपछि त्यो 4 आना बङ्गुरको खोर कुखुराको गोठ बनाउने ठेकदारलाई 4 आना जमिन दिएको थिए ती नै। त्यसलाई ल त्यसै खुस भएर राम्रो काम गरिदियो भनेर, छिटो टाइममा गरिदियो भनेर। उसको भुटानी स्वास्नी जर्मनी जानु पायो, ऊ गयो, त्यो जग्गा पास नगरी त्यसै थियो। अब म त वचनबद्ध भएको थिएँ, त्यो जग्गा फेरि केही गर्ने कुरा नि आएन, त्यसै थियो। त्यही जग्गा पो सोधेर छ। टेलिफोन आयो, तपाईँको जग्गा बिक्री गर्ने हो भने, हो, कति हाल्छस् भने, कुन जग्गा के जग्गा केही थाहा छैन। अनि 50 लाख आनाको हाल्छु। है त्यस्तो ठाउँको जग्गा 50 लाखमा कसले दिन्छ? लु लु 60 लाख भयो, भोलि बिहान बैना गर्न आउँछु। बिहान बैना गर्न आएर यहाँ बसेपछि पो अनि थाहा पाएँ कुन जग्गाको कुरा गरेको भनेर। भने त्यस्तो भगवान्को सदिच्छा भनेको अपरम्पार छ बाबु। म भगवान्ले साह्रै माया गरेकी मान्छे।
बालेनको चाहिँ घृणाको पात्र हुनु पर्यो।
बालेनले जो गर्यो त्यो पनि भगवान्कै आदेशले भन्छु म। किन भन्छु भने अहिले थलो परेको छु, अहिले उठ्ने गाह्रो, हिँड्नु गाह्रो, बस्नु गाह्रो।
कहीँ
एक वर्षदेखिको भाइ पर्ने एउटा जर्नेल थियो, रिटायर भएपछि चला न संस्था भनेर यही दिपक घलेलाई दिएको थिएँ। भने बालेनले त्यसरी ल्याएपछि यो सब भगवान्कै तारतम्य हो भने आनन्दले आए।
अनि त्यो रिस उठेको बेला चाहिँ के यसले साह्रै न्यु खोज्यो, यत्रो अपमान गर्यो, यसलाई पनि तलाउँ भन्ने खालको चाहिँ आयो कि आएन आमा? जुन अब तपाईँको त लाल पूर्जा भएको जग्गा भन्ने हिसाबले
होइन, 24,000 हामी युवाहरू आउँछौँ भनेर यो काभ्रेबाट खबर आएको थिए गुरुङ सङ्गठनको, हामी 24,000 युवा ल्याउन सक्छौँ भनेर।
कि ए
एक फेर ल्याएर झोसौँ कि भन्ने इच्छा भएको थियो। तर भित्र आत्माले भन्यो, भद्रा तँलाई छुट्टी दिएको छ, आराम दिएको छ, अब आराम गर। भित्र आत्माले भन्यो, आराम गरे बाबु, अहिले आराम, धेरै आराम छ।
जे होस् यहाँलाई समयले नि माथि पुर्यायो, समयले नि तपाईँलाई सक्रिय गरायो, समयले नि यहाँलाई आराम फुर्सद पनि दियो, सिकायो।
हो, सिकायो अनि यो ठाउँमा ल्याएर पुऱ्यायो। आज तपाईँहरू जस्तो मान्छे आएर मेरो अन्तर्वार्ता लिन आउनु भएको छ।
ज्ञानेन्द्र शाह तिनका छोराछोरीले बालेन शाह रवि लामिछानेहरू त्यसरी चाहिँ नि मैदानमै उत्रिएर काम गर्ने हो भनेदेखि अब शालिग बनाएर पूजा गरिन्थ्यो होला।
तर हर्क साम्पाङ चाहिँ सबैको घृणाको पात्र, काम गर्दा गर्दै पनि अपमान, यो लठुवाको बुद्धि नै छैन, त्यही भएर काममा जोतिएको, बुद्धि भएका त कलम चलाउँछन् भन्छन् क्या। तपाईँ चाहिँ के भन्नुहुन्छ?
बाबु, मान्छे म एउटा बाख्रा चराएर बस्ने बुढीकी छोरी, तपाईँहरूको सामने राज्यमन्त्री पनि भएँ, विश्वको आधी देश घुमेर पनि आएँ त्यही राज्यमन्त्री भएको बेलामा। आज सुन्नेले नि मेरो नाम सुनेको छ तपाईँहरूको कारण, नसुन्नेले पनि मेरो नाम सुनेको छ। मलाई भनेको थियो, त आउँछु मात्रै भन, हामी हेलिप्याडमा तँलाई लिएर आउँछौँ पोखरा। अहिले मेरो कान्छी बुहारी र नातिनी गएको छ पोखरा चिनारी गराउनु।
किन? ए
बिहा गर्यो उतै अमेरिकामा बिहा गर्यो, त्यो बुहारीलाई चिनारी गराउनु पर्दो रहेछ समाजसँग।
ए
आज ठुलो पार्टी दिएको छ उसको ससुराले, उसको
तपाईँले हेलिकप्टर पठाउनेवाला थिए लिनलाई,
म गएदेखि हेलिप्याडमा लैजानेवाला थियो। उसले पनि हिम्मत हार्नु हुँदैन, हर्क साम्पाङले हिम्मत हार्नु हुँदैन, दृढ भएर लागि परेपछि अब तपाईँहरूको नजरमा हामीहरूको मूल्य छैन बाबु। यस हामीहरू भनेको जनजातिहरूको मूल्य छैन। यस कारणले मूल्य नभएका मान्छेहरूले आफ्नो मूल्य खोज्न आफैले काम गर्नुपर्छ। आज भद्रकुमारी घले यो ठाउँमा आइपुगेको तपाईँले गरेर होइन, म आफै गरेर आफ्नो क्षमता बढाएपछि तपाईँहरू अनि सोध्नु आउनुभयो। भद्रको एउटा आए, दुईवटा आए, तिनवटा आए, सर्वत्र आए।
कमाएरै बस्नु परोस् भनेर तपाईँले असन्तुष्टि व्यक्त गर्नुभयो। अनि उता फेरि त्यही समुदायको चाहिँ जगमान गुरुङ र यो राजेन्द्र लिङ्गदेनजी फेरि जनजातिहरू कमारै हुनुपर्छ भन्नेतिर फेरि उनीहरूको मत छ।
तपाईँ आफै भन्नुहोस्, ती त बढ्ने तिनको चेतनै आइसकेका छैन। नानी आमाको पेटबाट निस्केपछि कमसेकम बुझ्नेलाई 15 वर्ष 18 वर्ष राखेको छ कि बुझ्नलाई, व्यवहार बुझ्नलाई सबै।
जगमान गुरुङ र राजेन्द्र लिङ्गदेन 18 वर्ष पुगेकै छैनन् विवेकका हिसाबमा।
छैन छैन छैन, तिनले बुझेकै छैन। जनजाति, मूल आदिवासी जनजाति के हो? यस कारणले त्यो बुझ्नलाई पनि समय चाहिन्छ, समय आउनुपर्छ। तपाईँको नानीको हातमा मोबाइल दिनासाथ सबै चित्त आउँछ? आउँदैन। उसले प्र्याक्टिस गर्नुपर्छ, कोसिस गर्नुपर्छ, सिक्नुपर्छ। अनिखेरि अहिले यो एउटा बहिरो पलाती मेरो यहाँ मैले पालेको छु, ऊ अहिले धेरै राम्रो मोबाइल चलाउने भएको छ।
चित्रकार।
चित्रकार भनेदेखि मोबाइल चलाउने भएको छ, फोटो खिचिदिन्छ। यस कारणले मान्छेले अवसरलाई आज उसले मलाई सम्झाएको थियो, म चाहिँ 3 जना स्टाफ छ, यिनीहरूले दुःख पाउला भनेर सोच्ने। उसले आएर मलाई सम्झाउँछ, तैँले गलत गरिस्, तल भात खान्दिएर हामी तेरो यहाँ हेर्नै पाउँदैन, उता चिया गर, यता भाँडा माझ, यता कसेङ्ग्रो ला, यता लुगा धु, यता यसरी उनले यति काम लगाइदिन्छ भनेर मलाई सम्झाइरहेको थियो तपाईँ आउँदाखेरि। ए यहाँ भान्सा शून्य राखेर तैँले तल हामीलाई खानु पठाइस्, गलत गरिस् भनेर मलाई भनेको थियो। हामी आफै समर्थ भइहाल्छौँ नि, आफ्नो खुट्टामा उभिहाल्छौँ नि, तैँले किन तल पठाएको? हामी तलको मान्छेको कमरा भयौँ, माथि काम गर्नु पाउँदैन, तेरो सेवा गर्नु पाउँदैन, उनीहरूको सेवा गर्नुपर्छ भन्छ।
हस् आमा, यो व्यस्तताका बावजुद, यो बुढौलीका बावजुद पनि समय दिनुभयो। बुढेसकालका अनुभवहरू यहाँले आजभन्दा 20 वर्ष अगाडि लेख्नुभएको पुस्तकको सन्दर्भ पनि आज चर्चा गर्ने अवसर मिल्यो। र हिजोसम्म एउटा जात एउटा वर्गको चाहिँ चाकरी गरेर कमारो भएर र आफू मातहतकालाई शासन गर्ने व्यवस्थाको विकल्पमा गणतन्त्र आयो भनिए तापनि हिजो को भन्दा अलिकति रूपमा चाहिँ परिवर्तन भयो, सारमा चाहिँ उस्तै उस्तै प्रवृत्ति आज पनि कायम छ। सक्कली गणतन्त्रका लागि यहाँले उठाउनु भएको माग र आवाज अझ बढी बुलन्द हुँदै जाओस् र नेपाल राष्ट्र समग्र
मैले उठाएको होइन, जेनजीले उठाएको। आजको नेताहरूले राजा त्रिभुवनले गणतन्त्रलाई राज्य सुम्पेको, गणतन्त्रवादी नेताहरूलाई राज्य सुम्पेर विधान बनाएर आज त्यो विधान बनाएको नि 25औँ वर्ष भइसक्यो। तर हाम्रा नेताहरू आफ्नो अनुहार ऐनामा हेरेको छ, अब आफ्नै दल, आफ्नै पार्टी, आफ्नै छोरा, आफ्नै नाति, आफ्नै प्लाती, आफ्नै परिवार सिवा अरू उनले त अरू नेपाली पनि छन्, नेपालको पनि उन्नति गर्नुपर्छ, प्रगति गर्नुपर्छ भन्ने कहिले नेताहरूले सोचे त?
यसर्थ राष्ट्र एक हुन सकेन। सबै जातिले आफूप्रति गर्व गर्ने राज्य संरचना बनोस्।
यस कारणले नेपाल र नेपालीलाई तपाईँलाई अघि मैले भने 68 चोटि एउटा विदेशी टुरिस्ट बनेर यो देशमा आयो। किन आयो भन्दाखेरि यो देशको एक एक कदम कदममा नयाँपन छ, नयाँ ढङ्ग छ, नयाँ ढाँचा छ, नयाँ तौर छ, नयाँ तरिका छ, नयाँ भाषा छ, नयाँ लवाइ छ, नयाँ खुवाइ छ, नयाँ ढङ्ग छ, नयाँ ढाँचा छ। यो सबै हेर्नलाई उनीहरू आउँछन् विदेशीहरू। र यो देशलाई धनी हुनलाई पैसा चाहिएको छैन। यो देशको पानी बेचेर यो देशको त्यही टुरिस्टहरू प्रचार प्रसार गर्यो भने त्यतिले पुग्छ।
हस्, आशा गरौँ बालेन्द्र शाह मार्फत सक्कली गणतन्त्र आओस्।
र यसरी आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। चिरञ्जीवी हुनु।
बालेन्द्र शाह मार्फत सक्कली गणतन्त्र आउनेछ यहाँमा। अब उसको नेतृत्वमा अहिले क्रान्ति चलिरहेछ नि।
अब तपाईँ बालेन्द्र शाहजीले धक्का दिएको मान्छे म, तर मैले जुन बालेन्द्र सम्झेको थिएँ अहिले यसो हेर्छु कसैले नगरेको काम बालेन्द्रले गरिरहेछ।
साँचो
पूर्व पुरै भ्याइसक्यो।
नबोली
त्यो स्वतन्त्र दल जो छ कुनै नेता हिँडेका छन्? पूर्व भ्याइसक्यो, पश्चिम पुरा भ्याइसक्यो। एक दिनमा 6 जिल्ला 7 जिल्ला भ्याइरहेछ भने म त यसो सोच्छु, मैले जो सोचेको बालेन त होइन रहेछ, यो त अर्कै पो रहेछ, यसले त भ्याउँछ कि क्या हो भन्छु।
कुनै चमत्कार।
र यसरी तपाईँ आइदिनु भएकोमा चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, तपाईँको सदिच्छा सबै भगवान्ले पूर्ण गरिदिनु। र यसरी म जस्तो 95 वर्षकी बुढीको यसरी अन्तर्वार्ता लिएर जो सुनाउनुहुन्छ ती सबैको पनि भगवान्ले सदिच्छा पूर्ण गराउन्, चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु। र यति भन्दै बिदा हुन्छु। हस्, नमस्कार।